नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा म अस्मी विश्वकर्माको तर्फबाट आज म हजुरहरूको माझमा एउटा आत्मकथा लिएर उपस्थित भएकी छु। कथा पठाउनु भएको छ दैलेख जिल्ला दुल्लु नगरपालिका 13 हाल प्रवासबाट सुरज परियार। म वाचन गर्छु। कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। मेरो नाम सुरज परियार हो। आज म यहाँ कुनै कथा सुनाउन होइन, म त्यो पीडा बोल्न बाध्य छु जुन पीडा वर्षौंदेखि मेरो छातीभित्र चिच्याइरहेको छ। यो कुरा आजभन्दा करिब 20 वर्ष अगाडिको हो। त्यति बेला म जम्मा 12 वर्षको थिएँ। सानो थिएँ, मन सफा थियो, भगवानप्रतिको विश्वास आकाशभन्दा ठुलो थियो। हरेक शनिबार बिहानै उठ्थेँ, चिसो पानीले नुहाउँथे, सफा कपडा लगाउँथे र भगवानलाई फूल चढाउन गाउँको मन्दिरतिर हिँड्थे। मलाई लाग्थ्यो भगवान सबैका हुन्, गरिबका पनि, धनीका पनि, ठुला जातका पनि, साना जातका पनि। तर त्यो दिन मन्दिरको गेटमै मेरो विश्वास मारियो। म भन्दा अगाडि त्यहाँ पूजा गर्ने पुजारी आउनु भएको रहेछ। मैले मन्दिरभित्र पाइला टेक्न खोज्दै थिएँ। उहाँले मलाई हेर्नुभयो र एक्कासी भन्नुभयो, त त्यहाँ भन्दा अगाडि नआइज, तिमी दलितहरूले मन्दिरमा पूजा गर्न मिल्दैन। त्यो शब्द सुन्ने बित्तिकै मेरो शरीर होइन, मेरो आत्मा कापेको थियो। म त्यही रोकिएँ। हातमा बोकेको फूल ओइलाए झैँ लाग्यो, आँखामा पानी भरियो। तर त्यति बेला आँसु पुछ्ने कोही थिएन। मलाई त्यही दिन पहिलो पटक महसुस भयो, यो समाजमा मेरो दोष मेरो व्यवहार होइन रहेछ, मेरो जन्म रहेछ। भगवानको घरमा पनि मेरो मन हेरिएन, मेरो श्रद्धा हेरिएन, मेरो आँखा भरिएको विश्वास हेरिएन, केवल मेरो जात हेरियो। त्यो दिन म चुपचाप फर्किएँ। तर फर्कँदा एउटा बच्चा मात्र फर्किएको थिएन, उसको भगवानमाथिको विश्वास पनि टुक्रा टुक्रा भएर फर्किएको थियो। त्यसपछि मन्दिर देख्दा पनि मन पोल्थ्यो। घन्टी बजेको आवाज सुन्दा पनि त्यो पुजारीको आवाज कानमा ठोकिन्थ्यो, तिमी दलितहरूले पूजा गर्न मिल्दैन। तर सबैभन्दा ठुलो चोट त अझै बाँकी थियो। जब गाउँमा पूजा हुन्थ्यो, जब मन्दिरमा जात्रा लाग्थ्यो, जब बाजा बजाउन मान्छे चाहिन्थ्यो, त्यही दलितको घरमा ढोका ढकढकाइन्थ्यो। भगवान छुन नमिल्ने हातले बाजा बजाउन भने मिल्ने। मन्दिरभित्र पस्दा अपवित्र हुने हामी मन्दिरको आँगनमा घन्टौँ उभिएर अरूको खुसीका लागि बाजा बजाउँदा चाहिँ पवित्र हुने। त्यो बेला मेरो मनले हजारौँ प्रश्न एकै पटक गर्यो। यदि हाम्रो छुवाई यति नराम्रो हो भने हाम्रो बाजाको तालमा किन नाच्छ यो समाज? यदि हामी यति साना हौ भने दुःख पर्दा हाम्रो ढोका किन खोजिन्छ? सत्य कुरा के हो भने यो समाजलाई दलितको सिप चाहिएको छ, दलितको पसिना चाहिएको छ, दलितको श्रम चाहिएको छ, तर दलितलाई सम्मान दिन अझै मन छैन। आज पनि सम्झिन्छु, कति रात म रोएर सुते, कति दिन मैले भगवानसँग प्रश्न गरेँ, हे भगवान, मन्दिर तिम्रो हो कि जातको? तर उत्तर कहिले आएन। जब समाज परिवर्तन भयो, आज पनि समाज परिवर्तन भयो भनिन्छ। मोबाइल फेरियो, सहर फेरियो, मानिसका कपडा फेरिए, तर केही मानिसको सोच अझै फेरिएको छैन। अझै गाउँमा केही आँखाले मान्छे हेर्नुभन्दा पहिले जात हेर्छन्। आज म अर्को कुरा पनि भन्न चाहन्छु। दलितको नाममा ठुलो स्वरले बोल्नेहरूलाई कृपया दलितको पीडा भाषणमा मात्र नबोल्नुहोस्, दलित भएर बाँच्नु कस्तो हुन्छ, एक पटक त्यो बच्चाको आँखामा भएर हेर्नुहोस्, जो मन्दिरको गेटबाट फर्काइन्छ। दलितको नाममा कुर्सी खोज्ने होइन, दलितको आँसु पुछ्ने साहस गर्नुहोस्। र सरकारसँग पनि मेरो बिन्ती छ, मान्छेलाई फेरि जात जातमा नबाट्नुहोस्। अब गरिबको पीडा बुझ्नुहोस्, किनकि भोकले जात सोध्दैन, दुःखले थर हेर्दैन, आँसुको पनि कुनै जात हुँदैन। गरिबको बच्चा जहाँको भए पनि उसको सपना उस्तै हुन्छ, उसको पेट उस्तै पोल्छ, उसको आमाको आँखा उस्तै रसाउँछ। म दलित भएर जन्मिएकोमा दुखी छैन, तर एउटा 12 वर्षको बच्चाले भगवानको घरको ढोकामा उभिएर आफूलाई अछुत महसुस गरेको सम्झना आज पनि मेरो मनभित्र भित्रै जलिरहेको छ। म चाहन्छु भोलिको कुनै बच्चाले मन्दिर जाँदा आफ्नो जात होइन, आफ्नो श्रद्धा लिएर जाओस्। कुनै आमाले हाम्रो जातको भरमा तिमी त्यहाँ जान मिल्दैन भन्नु नपरोस् र कुनै बच्चाको भगवान उसको थर हेरेर टाढा नभागुन्। र म सुरज परियार, दलितको छोरा, तर त्योभन्दा पहिले यो समाजले पटक पटक चिच्याएर पनि मान्छे बन्न नदिएको एउटा मान्छे।